नेपालको अहिलेदेखि अहिले पनि एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा हाल्यो खिलाफमा। त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले यिनीहरूलाई सेवालाई हामी पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफलाई उसलाई पक्रिँदैन भन्यो भन्दा यहीँ पनि मुद्दा लगाएर हाल्यो। यस्तो फटाहा छन् यहाँ। तै पनि यहाँ त्यहाँको अदालतले सर्वोच्च अदालतले पनि सेवा देउवालाई आजलाई पक्रिनु आदेश दियो, तै पनि बदमासी गर्यो। यहाँ पनि के भनिरहेको छ, सम्पत्ति सुधार आएको, सम्पत्ति सुधार आयोगले एकपल्ट आयो केही छैन भन्यो, दोस्रोपल्ट आयो केही छैन भन्यो, कुरा निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो किसिमको प्रजातन्त्र कसैले खोज्नु सक्दैन। राजा ज्ञान सकिन, अरू सक्छ यहाँ मान्दैनौँ। राजा ज्ञान उसो कुरा गर्ने हो भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। मैले पठाएको गणतन्त्र ल्याएको हो, जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र हो, मैले ल्याएको हो त्यो। मैले चाहेर कोही आउनेवाला पनि छैन, मैले कोही आएर जानेवाला पनि छैन। यस कारण चाहिँ कुरो के भनेदेखिलाई नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो, त्यो मालिकले जे त्यही हुन्छ। त्यसको प्रतिनिधि भनेको अदालत हो, सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन। यो सब संस्था मानेमा पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ, भोलि हामी लड्नेछौँ। यति भन्दै म तपाईँलाई धन्यवाद दिन्छु। पूर्व राजा ज्ञानेन्द्रको शाही आयोगको खिलाफमा पनि मुद्दा गरेको हुँ। अदालतले शाही आयोग खारिज गरेर मलाई जेलमा छुटाएको पनि हो। त्यसैले चाहिँ नि नेपालको अहिलेदेखि अहिले पनि एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा हाल्यो खिलाफमा। त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले यिनीहरूलाई सेवालाई हामी पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफलाई उसलाई पक्रिँदैन भन्यो भन्दा यहीँ पनि मुद्दा लगाएर हाल्यो। यस्तो फटाहा छन् यहाँ। तै पनि यहाँ त्यहाँको अदालतले सर्वोच्च अदालतले पनि सेवा देउवालाई आजलाई पक्रिनु आदेश दियो, तै पनि बदमासी गर्यो। यहाँ पनि के भनिरहेको छ, सम्पत्ति सुधार आएको, सम्पत्ति सुधार आयोगले एकपल्ट आयो अहिलेको बेला धेरै कुराहरू पैसा पछि भन्नेछु। अहिले के भनेदेखिलाई विद्यार्थी कालदेखि नै सङ्घ संस्था नियन्त्रण ऐनदेखि लगायत सारा ठाउँमा मुद्दा खेपेको व्यक्ति हुँ। यस बेला पनि यस बेलाको अञ्चल अदालत लगायत सर्वोच्च अदालतबाट
तल गएर खिच्नु न यार तपाईँहरू यो क्यामेरा
मुद्दा फैसला गरेर जितेको हुँ। यस्तै
अरे यसरी कहाँ खिच।
नगराउनुहोस् न।
पूर्व राजा ज्ञानेन्द्रको शाही आयोगको खिलाफमा पनि मुद्दा गरेको हुँ। अदालतले शाही आयोग खारिज गरेर मलाई जेलमा छुटाएको पनि हो। त्यसैले चाहिँ नि नेपालको अहिलेदेखि अहिले पनि एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा हाल्यो खिलाफमा। त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले यिनीहरूलाई सेवालाई हामी पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफलाई उसलाई पक्रिँदैन भन्यो भन्दा यहीँ पनि मुद्दा लगाएर हाल्यो। यस्तो फटाहा छन् यहाँ। तै पनि यहाँ त्यहाँको अदालतले सर्वोच्च अदालतले पनि सेवा देउवालाई आजलाई पक्रिनु आदेश दियो, तै पनि बदमासी गर्यो। यहाँ पनि के भनिरहेको छ, सम्पत्ति सुधार आएको, सम्पत्ति सुधार आयोगले एकपल्ट आयो केही छैन भन्यो, दोस्रोपल्ट आयो केही छैन भन्यो, कुरा निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो किसिमको प्रजातन्त्र कसैले खोज्नु सक्दैन। राजा ज्ञानले सकिन, अरू सक्छ यहाँ हामी कुनै पनि हाल्न पाउँदैनौँ। राजा ज्ञानको उसमा कुरा गर्ने हो भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। मैले पठाएको गणतन्त्र ल्याएको हो, जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र हो, मैले ल्याएको हो त्यो। मैले चाहेर कोही आउनेवाला पनि छैन, मैले कोही आएर जानेवाला पनि छैन।
यस कारण चाहिँ कुरो के भनेदेखिलाई नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो, त्यो मालिकले जे भन्छ त्यही हुन्छ। त्यसको प्रतिनिधि भनेको अदालत हो, सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सब संस्था मानेमा पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ, भोलि हामी लड्नेछौँ। यति भन्दै म तपाईँलाई धन्यवाद दिन्छु। को खिलाफमा पनि मुद्दा गरेको हुँ। अदालतले छाया आयोग खारिज गरेर मलाई जेलमा छुटाएको पनि हो। त्यसैले चाहिँ नि नेपालको अहिले पनि एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा हाल्यो मेरो खिलाफमा। त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले दिइहाल्न सेवालाई पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफलाई उसलाई पक्रिँदैन भन्यो भन्नु यहीँ पनि मुद्दा लगाएर हाल्यो। त्यस्तो फटाहा छन् यहाँ। तै पनि यहाँको अदालतले सर्वोच्च अदालतले पनि सेवा देउवालाई आजलाई पक्रिनु भनेर आदेश दियो, तै पनि बदमासी गर्यो। यहाँ पनि के भनिरहेको छ नि, सम्पत्ति सुल्क आयोग, सम्पत्ति शुल्क आयोगले एकपल्ट आयो केही छैन भन्यो, दोस्रोपल्ट आयो केही छैन भन्यो, उसलाई निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन, तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो किसिमको प्रचार राजा ज्ञान सकिन अरू सक्छ यहाँ राजा ज्ञान उसमा कुरा गर्ने हो भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। मैले पठाएको गणतन्त्र ल्याएको हो, जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र हो, मैले ल्याएको हो त्यो। मैले चाहेर कोही आउनेवाला पनि थिएन, मैले कोही आज जानेवाला पनि थिएन। यस कारण चाहिँ कुरो के भनेदेखिलाई नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो, त्यो मालिकले जे भन्छ त्यही हुन्छ। त्यसको प्रतिनिधि भनेको अदालत हो, सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सब संस्था मानेमा पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ, भोलि हामी लड्नेछौँ। यति भन्दै म तपाईँलाई धन्यवाद दिन्छु।